नमस्कार यहाँहरू सम्पूर्णलाई, म सोनाम दोङबयलमो आज पनि विशेष प्रस्तुतिको साथमा यहाँहरू समक्ष आउने कोसिस गर्दैछु। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। दक्षिण कोरियाबाट सञ्चालन भइरहेको यस अनलाइन रेडियो गोर्खाली साथसाथै एमेजिङ your Nepal हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ पनि तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो पेजलाई लाइक गरिदिनु होला। साथसाथै हामीलाई केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई दिन सक्नुहुनेछ। हजुर, आज पनि हामीसँग विगत लामो समयदेखि कोरियाको बसाइमा रहँदै आउनुभएका, साथसाथै कोरियाको कामको व्यस्तताका बावजुद पनि नेपाली कलाकारिता क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा अझै केही ऊर्जाहरू थप्दै, केही कुराहरू हामी सिक्दै र सिकाउँदै र साथसाथै केही नयाँ सृजनाहरू उहाँले पस्किँदै हुनुहुन्छ र एकजना सर्जकसँग हाम्रो भेट भएको छ। तपाईँहरूले हाम्रो फ्रेममा देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ गायक तथा सर्जक र एकदमै राम्रो नृत्य पनि गर्नुहुन्छ उहाँले, नृत्यकार पनि भन्छु म उहाँलाई, पूरन गुरुङज्यू हुनुहुन्छ। हजुर दाइ, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद बहिनी।
हजुर
सम्पूर्ण अनलाइन रेडियो गोर्खाली हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक श्रोताहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुर दाइ, यो समय मिलाइदिनु भएको छ, एकदमै धेरै आभारी छु र पक्कै पनि यो सानो हाम्रो भेटघाटले अलिकति भए पनि केही कुराहरू थप हुन्छ होला भन्ने आश गरेको छु।
हजुर, म एकदमै खुसी छु। तपाईँको यो अनलाइन रेडियो गोर्खालीको म शुभचिन्तक, एकदमै ठुलो फ्यान पनि हुँ।
हजुर धन्यवाद।
स्पेसली तपाईँको प्रस्तुतिकरणको म तपाईँलाई एकदमै फलो गरिरहेको हुन्छु।
हजुर
तपाईँ अनि यो हाम्रो अनलाइन रेडियो गोर्खालीले जुन किसिमको प्रवासमा रहेर एउटा लुकेर रहेका प्रतिभाहरू, यहाँ भएका विभिन्न गतिविधिहरूलाई जसरी समेट्नु भएको छ नि, त्यो सबै मैले हेरिरहेको हुन्छु र एकदमै राम्रो लाग्छ।
हजुर हजुर दाइ,
तपाईँहरूलाई अझै पनि मेरो तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
हजुर दाइ, धेरै धेरै धन्यवाद। यहाँहरूको शुभेच्छा शुभकामनाले नै आजसम्म हामी आइपुगेका छौँ र पक्कै पनि परदेशमा रहेका छौँ तर पनि घर देशको त याद आइरहेको नै छ, सबैजनालाई अलिकति सताइरहेको नै छ, तर पनि त्यो सँगसँगै हुँदाहुँदै पनि केही सृजनाहरू पस्किरहनु भएको छ आदरणीय हाम्रो सर्जकज्यूहरूले र बेला बेलामा हामी तपाईँहरू समक्ष ल्याउने कोसिस गरिरहेका छौँ। आज पनि उहाँलाई उपस्थित गरिसकेका छौँ हामीले र आज पनि उहाँसँग केही कुराकानीहरू भलाकुसारीहरू यहाँ समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। कार्यक्रम पक्कै पनि अन्तिम समयसम्म हेरिदिनु होला। परदेशको भूमिमा हुनुहुन्छ, सुरु गर्न चाहे नेपालबाटै, नेपालको घर गाउँ एकचोटि सम्झिदिनुहोस् न, जन्मदेखि लिएर।
हजुर हजुर, मेरो घर पोखरा हो है।
हजुर
पोखरा महानगरपालिका वडा नम्बर 28 मा छ बेत्यानीमा जन्मेको हुँ म।
हजुर हजुर
र विगत 5 वर्षदेखि यहाँ कोरियामा कार्यरत छु। त्योभन्दा पहिला अब गल्फ कन्ट्रीतिर पनि बसियो 7-8 वर्ष जति।
हजुर हजुर
अनि यही हो अब।
हजुर हजुर दाजु, पोखरामा जन्मिनु भएको छ। हुन त धेरै गायक गायिकाहरू पोखराबाटै त्यहाँबाटै धेरै नेपाली साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ, तपाईँ पनि एकजना आउनुभएको छ, एकदमै ज्यादै खुसीको कुरा हो। साथसाथै सृजनाहरू पनि धेरै गर्नुभएको छ र पक्कै पनि सृजना गर्नु चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो दाजु? अब पहिला बाल्यकालदेखिको कसैको चाहिँ इच्छा हुन्छ म गायक गायिका बन्छु या यस्तो भन्ने, या तपाईँको चाहिँ इच्छा हो या उद्देश्य हो के, कसरी लिनुभएको छ?
हजुर हजुर हजुर, सर्वप्रथम त तपाईँले मलाई अघि पनि परिचय गराउँदाखेरि गायक, सर्जक, नृत्यकार जसरी जुन किसिमको वर्णन गर्नुभयो नि, वास्तवमा म अझै पनि तपाईँले जुन सम्बोधन गर्नुभएको छ त्यो लायकको त्यो लेभलमा पुगेको छैन जस्तो लाग्छ।
हजुर
म वास्तवमा एकदमै गीत सङ्गीतलाई माया गर्ने र त्यसमा एकदमै रुचि भएको र एउटा शुभचिन्तक हो वास्तवमा। र यो एकदमै रुचि भयो हुँदाहुँदै पनि अब आफ्नो विभिन्न परिस्थिति, समय परिस्थितिहरूले गर्दा त्यसमा समय दिन नसकेको, जस्तो सङ्गीत विधामा मैले औपचारिक रूपमा कुनै पनि शिक्षा लिएको छैन, इच्छा एकदमै हुँदाहुँदा पनि।
हजुर हजुर
त्यस कारणले जुन तपाईँले भन्नुभयो त्यो म बल्ल सिक्दैछु, म एकदमै सुरुवाती चरणमा छु।
हजुर हजुर
जस्तो सिर्जनाको कुरा गर्नुहुन्छ भने मैले चारवटा अहिलेसम्म दुईवटा नेपाली भाषामा, दुईवटा गुरुङ भाषामा गीत आफैले रचना गरेर त्यसलाई लय पनि आफैले, अहिले चाहिँ सङ्गीत भन्छ, सङ्गीत आफैले गरेको छु।
हजुर
गर्दाखेरि अहिलेसम्म चारवटा मेरो सृजनाहरू बजारमा आइरहँदा बल्ल आफूलाई अब यो सङ्गीतमा केही गर्न, यो क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने बल्ल थोरै उत्साह त पहिलादेखि हो, थोरै अलिकति विश्वास, आत्मविश्वास जागेर आएको छ।
हजुर हजुर
किनकि अहिलेको के छ भने अहिलेको अवस्थामा एउटा दुईवटा सृजना बजारमा आउने बित्तिकै एकदमै मान्छेहरू सबैलाई त नभनौँ, अलिकति जस आफै अरूले मूल्याङ्कन गर्ने कुरा हो कि यो सबै।
हजुर हजुर
मलाई चाहिँ म यहाँको मिडियामा म पहिलोचोटि पनि अन्तर्वार्ता दिँदैछु।
हजुर
योभन्दा पहिला म यसरी मिडियामा आएर बोल्ने साहस पनि राख्थिनँ र त्यो योग्य पनि छ जस्तो लाग्थेन। अझै पनि मलाई कता कता है मलाई यसरी सर्जक भनेर, गायक भनेर यसरी सम्बोधन गरिरहँदा अझै पनि त्यो लेभलमा पुगेको छैन कि भन्ने पनि मलाई लाग्छ। फेरि पनि यहाँहरूले माया गरिदिनु भयो भने, सम्पूर्ण दर्शक मेरा आदरणीय शुभचिन्तकहरूले साथ दिइदिनु भयो भने पक्कै पनि यस क्षेत्रमा म आफूले
जम्न सक्छु भन्ने।
हजुर केही गर्न सक्छु भन्ने चाहिँ विश्वास चाहिँ लागेको छ।
हजुर हजुर हजुर, पक्कै पनि आफूमा विश्वास नै सबै कुरा हो, कर्म गर्दै जाने हो होइन, फल त बिस्तारै प्राप्त हुन्छ।
हजुर।
तर धेरै गरिसक्नु भएको छ। सृजनाको हिसाबले अघि पनि भनिसक्नुभयो, तपाईँले चारवटा गीतहरू सृजना गरिसक्नु भएको, नेपाली साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ। पहिलो गीतको रूपमा भोलि फुटेन भनेर जुन गीतलाई राजु गुरुङ र शर्मिला गुरुङले गाउनुभएको थियो र त्यसै गीतमा मोडलिङ पनि तपाईँले नै गर्नुभयो, साथमा रजनी गुरुङको साथ रहेको थियो।
हजुर। हजुर। हजुर।
आफैले गीत सृजना गर्नु, त्यस सँगसँगै आफै मोडलिङ गर्नु कतिको सहज र कतिको के कस्तो अप्ठ्यारो बाधाहरू आयो त्यो समयलाई सम्झिदिनुहोस् न।
ए हजुर।
कसरी सृजना भयो खासमा चाहिँ फर्स्टमा भोलि फुटेन भन्ने गीत पनि एकदमै चर्चित नै छ, कसरी के कसरी भयो भनिदिनुहोस् न।
हजुर। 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 यो चाहिँ कस्तो भयो भन्दाखेरिमा यो सबै मैले जुन मोडलिङ गरिरहेको छु, जस्तो हिजो मेरो एउटा पछिल्लो एल्बम पूर्णिमा बेलै पूर्णिमाको जुन विमोचन कार्यक्रम गर्यो कोरियामा, सायद धेरैले भन्दै हुनुहुन्थ्यो पहिलोपटक यस्तो विमोचन कार्यक्रम पनि देख्न पाइयो भनेर।
हजुर हजुर हजुर
अहिलेको सबैले युट्युबबाट रिलिज गर्ने चलनहरू छ। गर्दाखेरि बोली फुटेनदेखि लिएर अहिलेसम्म आउँदा जति मैले गाएँ, मोडलिङ पनि गरेँ, यो सबै वास्तवमा मेरो इच्छा हो।
हजुर
सबैभन्दा पुरा एउटा आफूलाई गर्न मन लागेको कुरा पर्फेक्ट नै हुनुपर्छ भन्ने छैन नि त, होइन?
हजुर
आफूलाई एउटा रहर लागेर गरेको कुरा गर्दाखेरि मैले बोली फुटेनमा पनि गीत लेख्दै गएँ। अनि यो चाहिँ गीतको स्वरूप बन्छ कि भनेर मैले आदरणीय अग्रजहरूसँग पनि सल्लाह गरेँ।
हजुर हजुर हजुर
गरेपछि यतिको चाहिँ गीत हुन्छ भन्ने उहाँहरूले सुझाव दिनुभएपछि त्यसलाई गीत बनाएँ। अनि बनेपछि गीत चाहिँ ठिकै बन्यो। त्यति जस्तो नेपाली साङ्गीतिक बजार एकदमै ठुलो छ गर्दाखेरि मैले बोली फुटेन एल्बम बजारमा ल्याएँ।
हजुर हजुर पक्कै पनि।
तर जुन किसिमले त्यो गीतको जुन यहाँहरूले पनि सुन्न सक्नुहुन्छ, जुन त्यो गीतको एउटा भाव छ, एउटा त्यो गीतले जुन जे भन्न खोजिएको छ ती कुराहरू जस्तो जसरी चल्नुपर्ने त्यो चलेन। सायद हामीले केही कमजोरीहरू थियो कि, या हामीले यसरी मिडियासम्म आएर यसरी गीतहरूलाई अगाडि बढाउने प्रमोट गर्नेमा त मिडियाको ठुलो हात रहन्छ।
हजुर हजुर
म त्यसरी पनि गइनँ, किनकि बल्ल एउटा एल्बम आउँदैछ होइन, अब त्यति साह्रै हतार पनि नगरौँ, बिस्तारै दर्शक श्रोताहरूले मन पराइदिनु भयो भने अन्य गीतहरू पनि ल्याउँदै गरेर सबैले केही अब चर्चै त नभनौँ, जो अलिकति नोटिस मात्रै हुन सक्यो भने पछि पछि यो क्रमलाई जारी राखौँला भन्ने हिसाबले मैले बोली फुटेन
हजुर हजुर
बोली फुटेन, त्योपछि यहाँसम्म आइपुग्दाखेरि यी सबै मेरो वास्तवमा रहर हो, इच्छा हो, एकदमै इच्छा शक्ति है।
हजुर हजुर
स्वर नपुग्दा पनि गाउन मन लाग्ने होइन, त्यो सबै त्यो इच्छा पुरा गर्नलाई मैले वास्तवमा त्यो गरेको हुँ।
हजुर हजुर
तर यहाँहरूले चाहिँ जुन माया गरिदिनु भएको छ, जुन हौसला दिनुभएको छ, त्यसैले नै आज मैले एकपछि अर्को गर्दै चारवटा सृजना पस्किन सफल भएको छु। यसैमा पनि गर्व लाग्छ र अझै पनि नयाँ नयाँ सृजनाहरू पस्किने अझै उत्साह मिलेको छ।
हजुर, पक्कै पनि। यो उत्साह, यो जोस जाँगर चाहिँ साँच्चै नै पछिसम्म रहिरहोस्, त्यो चाहिँ हाम्रो एकदमै शुभकामना पनि छ हजुरलाई।
हजुर
त्यस सँगसँगै त्यसपछि गाउँ चिनारी भन्ने अर्को गीत आयो हजुरको, र त्यो दुईटा गीतलाई छोड्दै फेरि आफ्नै कला संस्कार संस्कृतिलाई अझै अगाडि बढाउनुपर्छ भनेर गुरुङ भाषाकै गीत ल्याउनु भयो एगोल सुमारा, जुन चाहिँ एकदमै चर्चित पनि भयो पछिल्लो समयमा।
हजुर हजुर
सर्वाधिक अब गुरुङ जात जातिले त रुचाउनु नै भइहाल्छ, अरू नबुझ्ने साथीभाइहरू हामी जस्ताहरूले पनि धेरै नै फलो गरेका छौँ त्यो गीतलाई चाहिँ। यो गीत चाहिँ दाइ अब नेपाली गीतमा लेखिरहनु हुँदाखेरि चाहिँ डाइरेक्ट अब एउटा आफ्नै भाषाको गीत ल्याउँदाखेरि चाहिँ के फरक पाउनुभयो त्यतिखेर चाहिँ?
हजुर। ए मैले यो एउटा मलाई कस्तो लाग्यो भने जस्तो मैले बोली फुटेन, त्यसपछि एउटा गाउँको चिरानी गीत निकालेँ भन्दा पनि मैले शब्द सङ्गीत गरेँ।
हजुर हजुर
त्यो चाहिँ मेरै छिमेकी गाउँको गीत थियो, उहाँहरूले अनुरोध गर्नुभएको कारणले।
हजुर।
र त्यो गीत पछि अहिले एक मोल्स्यो मारासम्म आइपुग्दा मलाई पछि के फिल भयो भने जस्तो ngolsio मारा मैले गीत बनाइराख्दाखेरि मैले अलिकति हतार गरेछु जस्तो लाग्यो।
ए हजुर।
किनकि नेपाली साङ्गीतिक बजार ठुलो छ, त्यसमा हामी जस्तो नयाँ नयाँ नवप्रवेशी नवप्रतिभाहरूले चाहिँ त्यो बजारमा एकैचोटि जान नहुँदो रहेछ होइन।
ए हजुर हजुर।
एकैचोटि म हतार गरेर जाँदा पनि त्यो गीतले जति चर्चा पाउनुपर्ने त्यो नमिलेको रहेछ भन्ने मैले महसुस गरेँ कि पछि गर्दाखेरि पहिलो कुरो आफ्नो सानो क्षेत्रबाट, सानो आफ्नो समुदायबाट जस्तो त्यहाँ अलिकति राम्रो केही गरेर बल्ल नेपाली साङ्गीतिक बजारमा गयो भने राम्रो हुँदो रहेछ भन्ने मैले पछि महसुस गरेँ कि खासमा मैले पछि मलाई त्यो लाग्यो, त्यस्तो पछुतो त होइन, फेरि पनि गुरुङ समुदायमा केही गरेर केही नोटिस भएपछि उहाँहरूको हौसला पाइसकेपछि उहाँहरूको फिडब्याक के कस्तो छ, उहाँहरूले कसरी लिनुहुन्छ, त्यसमा केही काम गरिसकेपछि उहाँहरूले राम्रो प्रतिक्रिया जनाउनु भयो भने, सपोर्ट मिल्यो भने बल्ल नेपाली साङ्गीतिक बजारमा जानु पर्दो रहेछ भन्ने फिल गरेर नै अब म जसरी जम्प गरेर नेपाली साङ्गीतिक बजारमा पुगेको थिएँ नि बोली फटेन लिएर, त्यसमा चाहिँ दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ, तर मैले चाहिँ त्यति नराम्रो छैन, त्यसमा पनि फिडब्याकहरू भ्युजहरू पनि राम्रै छ, तर म फेरि फर्केर जिरो लेभलबाट सुरु गर्न चाहन्छु भनेर आफ्नै आफ्नै भाषाबाट आफ्नै समुदायबाट सुरुवात गर्छु भनेर फेरि मैले चाहिँ गुरुङ गीतबाट स्टार्ट गरेको हुँ।
अँ अँ हजुर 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 हजुर।
र ngolsio मारा गीत जुन गीत अहिलेको समयमा गुरुङ समुदायभित्र एकदमै चर्चामा रहेको छ, जुन गीतलाई मनोज गुरुङ र ममता गुरुङले सुमधुर स्वर भर्नुभएको थियो भने आदरणीय तेजेन्द्र गुरुङ दाइले सङ्गीत गर्नुभएको थियो।
ममता गुरुङ।
मैले यहाँबाट उहाँहरूलाई एकदमै सम्मानका साथ सम्झिरहेको छु।
हजुर हजुर
उहाँहरू मेरो त सृजना मात्रै हो, उहाँहरूले जुन सङ्गीत मिठो सङ्गीत भर्नुभयो, जुन स्वर दिनुभयो, त्यस कारणले पनि यो गीत चर्चामा छ।
हजुर हजुर।
गर्दाखेरि मलाई त्यो ngolsio माराको जुन सफलता आयो, जुन किसिमको पाउनुपर्ने मैले सोचेभन्दा पनि बढी त्यो माया पाएँ कि गर्दाखेरि म एकदमै एक्साइटेड भएर अब चाहिँ मैले के गर्न सक्छु, अब ठुलै नभए पनि गुरुङ गीत सङ्गीत क्षेत्रमा केही चाहिँ गर्न सक्छु कि भन्ने लागेर फेरि त्यहीँबाट प्रेरित भएर पनि अहिले अर्को गीत यो पूर्णिमा लै भन्ने गीत लिएर आएको थिएँ र यो हिजो मात्र विमोचन भएको छ।
अर्को गीतमा आइपुग्नु। हजुर हजुर दाजु, आहा, एकदमै हुन्छ।
हजुर
हुन त आफ्नो समुदायमा केही गरौँ भन्ने सबैलाई नै, र एकदमै जुन अब गीत सङ्गीतको मार्फत पनि टेवा पुर्याउने आफ्नै पाटोहरू छ। तपाईँले जुन बाटो रोज्नु भएको छ एकदमै सल्युट छ त्यसको लागि चाहिँ। र जुन मनोज गुरुङ र हाम्रो ममता गुरुङज्यूले एकदमै मिठो स्वर भरिदिनु भएको रहेछ। हुन त एउटा गीत बन्नको लागि सृजना सर्जकको मात्र नभइकन पक्कै पनि गायक गायिका सबैजनाकै त्यो टिमको नै ठुलो भूमिका हुन्छ र सबैजनाको मेहनत त्यति नै लागेको रहेछ। जुन गीतलाई तपाईँहरूले फेरि पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। र त्यसपछि चाहिँ आएर कोरियाको बसाइकै क्रममा उहाँले फेरि आफ्नै समुदायलाई केही माथि उठाउन त भन्ने हिसाबले चाहिँ पूर्णिमाको जुन अर्थात् पूर्णिर्वेलै भन्ने एउटा शब्द शीर्षक राखेर उहाँले अर्को गीत एउटा ल्याउनु भएको छ। र जुन हामीले हिजो मात्रै भर्खरै मात्रै कोरियामा अघि पनि उहाँले पनि भनिसक्नु भएको छ, लगभग सायद कोरियाको इतिहासमै यसरी पहिलोचोटि विमोचन गर्ने कार्यक्रम भएको होला र उहाँको विमोचन कार्यक्रम भर्खर मात्रै सकिएको छ। सर्वप्रथम त यहाँलाई एकदमै धेरै बधाई छ दाइ, यो एउटा इतिहास रहनेछ जस्तो लाग्छ मलाई।
हजुर,
र साथसाथै अरूले पनि सिक्नेछन् कि अब चाहिँ युट्युब मात्र होइन है, यतातिर पनि आफ्नो समुदायमा रहेका साथीभाइसँग पनि बसेर यसलाई विमोचन गर्न सकिन्छ है भन्ने एउटा पाटो देखाउनु भएको छ तपाईँले। र यो गीत चाहिँ तपाईँले कोरियामै बसेर गर्नुभएको छ, कतिको सहज भयो तपाईँलाई यो गीतहरू? अब तपाईँसँग स्वर बढ्नु भएको छ शान्ति गुरुङज्यू जो पनि कोरियामै हुनुहुन्छ, गुरुङ समुदायकै एउटा चेली हुनुहुन्छ जो पनि कोरियामा कार्यरत हुनुहुन्छ, र यो गीतलाई गरिराख्नु हुँदाखेरिको अनुभव भनिदिनुहोस् न दाइ।
हजुर, हजुर, हजुर। यो गीत चाहिँ गीत बनाउने, गीत सृजना
हजुर हजुर
गर्ने सवालमा कस्तो हुँदो रहेछ भने म कहिलेकाहीँ अलिकति फुर्सदमा हुँदाखेरि म गीत लेख्छु भनेर बसेँ, एकदमै कोसिस गर्दा पनि कहिलेकाहीँ आउँदैन। यो चिज भनेको सृजना भन्ने चिजहरू कहाँ कुन मोडमा गएर कहाँ फुर्छ भन्ने थाहै नहुँदो रहेछ।
हजुर हजुर
कहिलेकाहीँ बिदामा कतै साथीहरूसँग घुम्न जाँदा होस् या काम गरिरहँदाखेरि एउटा हामीले काम गर्दा पनि कता कता सोचिरहेको हुन्छौँ नि त।
हजुर हजुर
त्यसरी सोचिरहँदाखेरि जतिखेर फुर्छ त्यसलाई उतारेर होइन, कपीमा उतारेर त्यसरी जोड्दा जोड्दा बनेको हो। यसरी पहिला पनि है, अब कोरिया नआउँदै पहिल्यै पनि गीत सङ्गीतको मोह त मलाई बच्चैबाट थियो।
हजुर हजुर
फेरि पनि पहिला पनि यस्तो नआएको होइन, सृजनाहरू नफुटेको होइनन्। मैले ती सृजनाहरूलाई उतारेर राख्न सकिनँ र मलाई कस्तो लाग्छ भने यदि मलाई जुन बेलादेखि यो गीत सङ्गीतको मोह लाग्यो, यदि सायद ती सबै शब्दहरू मैले समेटेर राख्न सकेको भए अहिले एउटा ठुलै सङ्ग्रह बन्ने थियो, अथवा त्यो बेलामा मलाई सपोर्ट गर्ने कोही भइदिएको भए, जस्तो मेरो मनमा त एकदमै इच्छा थियो नि त, हरेक पाटोहरू हुन्छन्, अब मनले मात्रै गर्छु भनेर हुँदैन होइन, विभिन्न पक्षहरू छन्।
ओ हजुर, पक्कै पनि।
यदि ती पक्षहरू सबै मैले पाएको भए, त्यो माहौल, त्यो वातावरण मैले पाएको भए सायद थुप्रै गीतहरू बनिसक्थे कि अहिलेसम्म। तर जब कोरिया आयो, कोरिया आएपछि विभिन्न कोरियाले हरेक कुराहरू सिकायो, व्यवहारिकदेखि लिएर। ती सिकाएको क्रममा यहाँ आएपछि यसरी गीतहरू मैले कपीमा उतार्न थालेँ। उतार्दा उतार्दा केही गीत बन्यो। त्यसरी अब काम गर्दा गर्दा हिँड्दा हिँड्दा कहिलेकाहीँ यस त्यसरी नै फुरेको चिजहरू, जीवनको भगाइको क्रममा फुरेको चिजहरू, सोचेको चिजहरू लेखेँ र त्यसरी सृजना बन्यो। गर्दाखेरि लेख्ने बानी, आफूले नोट गर्ने बानी चाहिँ छोड्न नहुँदो रहेछ भन्ने मैले सिकेँ।
हजुर हजुर आहा
गर्दाखेरि अहिले पनि मेरो गीत 4वटा आइसकेको छ। तर अहिले चाहिँ मैले जसरी नोट गरेर राख्न थालेँ नि, त्यहाँबाट चाहिँ लगभग मैले यो गीत बनाउँछु भनेर सोच गरेँ भने 1-2 दिनमा नै त्यो गीत कम्प्लिट हुने त्यस्तो अवस्था पनि आएको छ कि अहिले।
आहा आहा
दुई चारजना साथीहरूले मलाई पनि गीत बनाइदिनुहोस् भन्नुभएको छ, त्यहाँ पनि मैले काम गरिरहेको छु।
हजुर हजुर
गर्दाखेरि एउटा अठोट लिएर होइन आफूले गऱ्यो भने हुँदो रहेछ भन्ने मलाई पनि लागिरहेछ। गर्दाखेरि अहिले म एकदमै एक्साइटेड छु। यी अहिले चाहिँ जुन माहौल बनिरहेको छ, जसरी मलाई हौसला दिइरहनु भएको छ, जस्तो हिजोको विमोचन कार्यक्रमको सन्दर्भ जोड्न चाहन्छु।
हजुर हजुर
हिजो यो कोभिडको कारणले कोरियामा पनि नयाँ नयाँ नियमहरू लागू भइरहेको थियो, मान्छेहरू भेला भएर एउटा कार्यक्रमहरू गर्न नसक्ने अवस्था थियो।
हजुर हजुर।
फेरि पनि मेरो लागि भनेर जुन किसिमको हिजोको उपस्थिति थियो, जुन अग्रजहरूले मलाई जसरी सपोर्ट गर्न आउनुभएको थियो नि, गर्दाखेरि यिनै कुराहरूले झन् अझै पनि मलाई चाहिँ एकदमै प्रेरित गरिरहेको छ।
हजुर हजुर दाजु, पक्कै पनि एउटा राम्रो कुराको लागि सपोर्ट हुँदो रहेछ भन्ने चाहिँ एउटा प्रुफ पनि देखिएको छ र आफ्नो समुदायले पनि केही गर्नुपर्छ भनेर जुन हिसाबको हाम्रो उपस्थितिको हिसाबले पनि त्यो देखिएको छ।
हजुर हजुर हजुर
हामी जस्तो गैर गुरुङहरूले चाहिँ कसरी बुझ्न सकिन्छ होला दाइ, यो गीतको विषयमा भनिदिनुहोस् न।
हजुर हजुर, यो एकदमै रमाइलो खालको, सबैले नाच्न मिल्ने, यो भाषा नबुझे पनि एउटा सबैले रमाइलो गर्ने टाइपको सङ्गीत बनेको छ।
हजुर हजुर।
र यो गीत चाहिँ स्पेसल्ली लोकदोहोरी टाइपको, खालि भाषा मात्रै फरक, दोहोरी बेसमै बनेको हुनाले यसलाई चाहिँ एकदमै भाषा नबुझ्नेहरूले पनि रमाइलो तरिकाले नाच्न सक्ने, रमाइलो गर्न सक्ने खालको गीत बनेको छ यो। गर्दाखेरि यो गीतभित्र जुन गुरुङहरूको मौलिक संस्कृति रोदीको बारेमा पनि एउटा जगेर्ना गर्नुपर्छ। यो अलिकति अहिले बढ्दो सहरीकरणसँगै एउटा लोप उन्मुख रूपमा पुगिसकेको छ नि त।
हजुर हजुर।
त्यस कारणले यसलाई पनि समर्थन गर्नुपर्छ, हामीले हाम्रो युवा पिँढीले जगाउनुपर्छ भन्ने एउटा शिक्षा पनि दिनको निम्ति मैले यो प्रयास गरेको हुँ भने, अर्को बाटो एउटा जुन रोदीमा युवा युवतीहरू जम्मा भएर दुःख सुख साट्ने, रमाइलो गर्ने जुन प्रथा चलिआएको छ, त्यसभित्र पनि मायाप्रीतिका कुराहरू साट्ने र जुन ङोलोले ङोल्सीलाई फकाउने टाइपको, ङोल्सीहरूले भाउ खाने, ङोलोले अझै पनि उसलाई इम्प्रेसन पार्ने र कसरी हुन्छ उसको मन जितेर दुवैजनाको एउटा सुखद मिलनमा अन्त्य भएको त्यो भाव बोकेको गीत हो यो।
हजुर हजुर हजुर।
गर्दाखेरि अब जहाँसम्म तपाईँले कसरी बुझ्ने भन्नुभएको छ, त्यसमा चाहिँ सबै सबटाइटलहरू लेखिएको छ नेपालीमै।
हजुर हजुर।
र अर्को यसको महत्त्वपूर्ण पक्ष के हो भने त्यो गीत चाहिँ सबटाइटलमा पनि तपाईँले त्यही गीतलाई त्यही भाकामा नेपाली भाषामा ढाल्दा पनि करिब करिब धेरै वर्डहरू मिल्छ। जस्तो मैले
हजुर, यही सन्दर्भमा थोरै गाइदिनुहोस् न बरु मिलाएर।
हजुर यही शब्दहरूमा पनि जस्तो
हजुर
कस्तो छ भन्दाखेरि जस्तो त्यही शब्दहरू गुरुङ भाषामा र तिनै शब्दहरू नेपाली भाषामा पनि मिल्छ, ट्याक्कै त्यो राइमिङ भन्ने के भन्ने ट्याक्कै मिल्छ।
हजुर हजुर, राइमिङ। हजुर।
जस्तो मैले सानो पाटो गाउन चाहन्छु है यहाँहरू सम्पूर्णको लागि पनि। भैँस याजे रस हारे रङ हारे रस हारे रङ हारे, तै छेउमा मिस्यो प्रेबा ढङ्ग हारे पुर्नेर बेलै खैमो, रोदी धिर प्रेत बगोल स्योलाई ngम्बेले माया खैमो। जुन यो भाव छ नि, यसलाई ट्याक्कै नेपाली भैँस गयो रस छैन रङ छैन रस छैन रङ छैन, भइगोमा त नाचगानमा ढङ्ग छैन पुर्नेको जुन लायो, रोदी घरमा भेटेको सोल्टिनी के साह्रो माया लायो भनेर यसलाई दुइटै टाइपमा हामीले जोड्न मिल्छ।
हजुर हजुर।
गर्दाखेरि त्यो सबटाइटल हेरेर पनि तपाईँहरू यहाँहरू सम्पूर्णले एकदम सजिलै बुझ्न सक्नुहुन्छ। यो चाहिँ एकदम सरल तरिकाले बनाइएको छ, एकदमै ठेट नेपाली शब्दहरू मैले संयोजन गरेको छु।
हजुर हजुर। आहा।
गर्दाखेरि यहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। त्यस्तो इन्ट्रेस्ट भएको मान्छेहरूले अब महानुभावहरूले चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि सुनिसक्नु भएको छ उहाँको यो सुमधुर स्वरमा हाम्रो लागि भनेर गाइदिनु भएको छ, एकदमै धेरै आभारी छु। र एउटा सर्जक साथसाथै उहाँ गीत पनि लेख्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, अब गायनमा पनि आउनुभएको छ, नाच्ने काम त उहाँले पहिलेदेखि नै गर्दै आउनुभएको भनेपछि एउटा बहुप्रतिभाका धनीको रूपमा तपाईँलाई हामीले उभ्याउने यो समय आएको छ, जसले गर्दा चाहिँ अझै तपाईँको यो सृजनाहरूले त्यो उचाइमा पुग्नेछ कि जुन तपाईँको अहिले अघि भनिसक्नु भएको छ त्यो जोस त्यो जाँगरहरू आएको छ, अहिले चाहिँ मलाई कुनै पनि गीतहरू भन्नुभयोमा म दुई दिनमा या गीतहरू रेडी पनि पार्न सक्ने त्यो अवस्था पनि आएको छ भन्नुभएको छ। एकदमै खुसीको कुरा हो र तपाईँ जस्तो प्रतिभा, एउटा जोस जाँगर बोकेको प्रतिभा, नव प्रतिभाहरूलाई हामीले आजको यस कार्यक्रममा समेट्न पायौँ, तपाईँको केही शब्दहरू राख्ने मौका पायौँ, एकदमै धेरै खुसी छु। र यो पूर्णवे अर्थात् पूर्णिमाको जुन गीतको अझै तपाईँहरूले म्युजिक भिडियो पनि ल्याउनुहुन्छ होला, अहिलेसम्म चाहिँ कसले कसरी काम गर्नुभएको छ त्यसमा भनिदिनुहोस् न।
हजुर हजुर, यसमा पूर्णिमाको जुन जुन गीत हिजो मात्र सार्वजनिक भयो, यसको खालि हामीले लिरिकल भिडियो मात्रै सार्वजनिक गरेका हौँ।
हजुर
गर्दाखेरि यो गीतको लागि जुन जस्तो खालको भिडियो बन्नुपर्ने हो त्यो चाहिँ अलिकति प्रवासी भूमिमा सम्भव छ जस्तो मलाई लाग्दैन, किनकि यहाँको अहिले अवस्था त्यस्तै छ।
हजुर हजुर
यहाँको होइन, विश्वभरि नै अहिले अलिकति धेरै समूहमा सुटिङ गर्ने त्यस्तो वातावरण पनि छैन। अनि जुन रोदी जस्तो देखाउनु पर्ने हो त्यो हामीले यहाँ चाहेर पनि देखाउन सक्दैनौँ। गर्दाखेरि मैले चाहिँ यसको ओरिजिनल भिडियो चाहिँ नेपालमा नै बनाउने सोच बनाइरहेको छु, किनकि यहाँ हामीले यहाँ चाहिँ त्यो गीतलाई जुन त्यो गीतको जुन मर्म छ नि त्यसलाई जसरी देखाउनु पर्ने त्यो चाहिँ अलि सकिँदैन कि भन्ने पनि लाग्छ, तर त्यस्तो असम्भवै पनि छैन।
हजुर हजुर हजुर
हामीले तमुदी दक्षिण कोरियासँग पनि सहकार्य गरेर जाने सल्लाह भइरहेको छ।
हजुर हजुर
तमुदी दक्षिण कोरियाका अग्रजहरूले पनि यो गीतलाई यहीँ भिडियो गर्नु पायो भने अझै राम्रो हुन्थ्यो भन्ने किसिमको पनि कुरा गरिरहनु भएको छ। यस विषयमा हामीले सल्लाह गरिरहेका छौँ है, समन्वय गरिरहेका छौँ।
हजुर हजुर
हेरौँ, अब यहीँ गर्न सक्यो भने त धेरै राम्रो पनि हुन्छ। फेरि पनि जुन गीतको मर्मलाई मर्म दिनु भएन भनेर हामीले त्यो विषयमा बढी हामी संवेदनशील छौँ। अनि जुन यहाँले भनिराख्नु भएको छ मोडलिङ गर्दै गाउँदै भन्नुभएको छ, मलाई यो सबै मैले रहर मात्र पुरा गरेको हुँ हजुर।
हजुर हजुर
म चाहिँ अब यदि मैले भविष्यमा काम गरेँ भने एउटा गीतको कम्पोजिसनमा मात्रै, किनकि मान्छेले सबै विधा समेट्न खोज्छ, आखिरीमा उसको पोटेन्सियल कहाँ छ भन्ने बिर्सन्छ। त्यस कारणले मैले यसरी सबै विधामा काम गरिराख्दाखेरि मैले चाहिँ लेखनतिर मात्र जोड दिनुपर्छ होला जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि तपाईँसँग स्टक गीतहरू पनि छ या अरू कसैले गाउन चाहनुहुन्छ भने के कस्तो अवस्था छ, कसरी कन्ट्याक्ट गर्ने, के कस्तो छ?
हजुर, मसँग अहिले पछिल्लो समयमा जसरी मेरो सृजनाहरू जति चल्नुपर्ने त्योभन्दा, जति एक्सपेक्ट गरेको त्योभन्दा पनि बढी चल्न थालेपछि जुन किसिमको माया हौसला पाउनुपर्ने त्यो पाएपछि मलाई पनि एक किसिमको उत्साह थपिएको छ।
हजुर हजुर
गर्दाखेरि मैले अहिले लेखिरहेको छु, गीत सङ्गीतहरू लेखिरहेको छु। यदि होइन कसैले त्यस्तो मेरो सृजनाहरू कसैले होइन उहाँहरूले चाहेको खण्डमा मैले दिन पनि सक्छु। उहाँहरूले कस्तो कस्तो खालको गीतहरू गाउन रुचाउनु भएको छ त्यो उहाँहरूको रुचि अनुसारको गीतहरू बनाउने प्रयास गरिरहेको छु। र मसँग अहिले गीतहरू स्टक छ, माग अनुसारको स्टक छ मसँग।
हजुर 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 हजुर। पक्कै पनि यदि तपाईँहरू पनि गीतको खोजमा हुनुहुन्छ भने उहाँसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो एउटा सुनौलो अवसर र एउटा सबैको लागि खुसीको पनि कुरा हो। र साथसाथै प्रवासको भूमिमा हुनुहुन्छ, आफ्नो काम त छँदै नै छ, हामी काम गर्नै आएका हौँ, सबैजना मजदुर हौँ, तर पनि एउटा सामाजिक कुराहरूदेखि लिएर साङ्गीतिक सबै कुराहरूलाई जोड्दै हुनुहुन्छ र सामाजिक सङ्घ संस्थाहरू पनि त्यत्तिकै आबद्ध र सक्रिय रूपमा लाग्नुभएको छ। तमुदी दक्षिण कोरियाका उहाँ सांस्कृतिक विभागका संयोजक पनि हुनुहुन्छ, साथसाथै कास्की परिवारका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, साथसाथै लोक तथा दोहोरी प्रतिष्ठान शाखा कोरिया, हजुर त्यसैमा पनि उहाँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर, आबद्ध छु, तर मैले आफ्नो व्यस्तताको कारणले जति मैले समय दिनुपर्ने त्यो मैले दिन सकिरहेको छैन। गर्दाखेरि मलाई इच्छा हुँदाहुँदै पनि समय दिन नसकेको कारणले म अझै पनि आफूलाई पनि अलि, किनकि यस विषयमा जसरी एउटा संस्थामा आबद्ध भइसकेपछि जसरी नाम जोडिएर आएपछि त्यसलाई निभाउन सक्नुपर्छ।
हजुर हजुर,
नाम मात्र जोडेर पनि त्यसले औचित्य राख्दैन। त्यसकारण म त्यो समय दिन नसकेको हुनाले म विभिन्न सङ्घ संस्थामा आबद्ध भए पनि मैले चाहिँ स्पेसल्ली तमुदी दक्षिण कोरिया र कास्की परिवार दक्षिण कोरियामा अब एउटै व्यक्तिले धेरै सङ्घ संस्थामा दिन नसकिँदो रहेछ।
पक्कै पनि।
त्यस कारणले मैले अहिले चाहिँ दुईवटा संस्थामा चाहिँ समय दिइरहेको छु र अन्य संस्थामा चाहेर पनि समय दिन सकिरहेको अवस्था छैन।
हजुर हजुर दाजु, तर पनि अब जुन समयहरू मिलाइराख्नु भएको छ उहाँहरूले पनि पक्कै पनि बुझ्नुहुनेछ भन्ने हामी सबैले आश गरेका छौँ।
हजुर,
र अलिकति सक्रिय व्यक्ति कोही हुनुहुन्छ भने उहाँले नै पाउने हो धेरै ठाउँमा, ठाउँ पनि स्थान पनि, र उहाँको नै धेरै ठाउँमा आवश्यकता हुन्छ। तर पनि भनेको जस्तै गरेर सबै ठाउँमा अलिकति समय दिन गाह्रो हुन्छ, किनकि आफ्नो काम पनि हेर्नै पर्यो, त्यसै कारणले पनि। र जे जति गर्दै हुनुहुन्छ एकदमै धेरै उत्कृष्ट कार्यहरू गर्दै हुनुहुन्छ। र हामी लगभग कार्यक्रमको अन्तिम समय पनि आइसकेका छौँ। आजको यो भेट एकदमै रमाइलो भयो मेरो लागि चाहिँ, हजुरको लागि के कस्तो भयो भनिदिनुहोस् न।
म त मेरो एकदम खुसीको सीमा नै छैन पहिलो होइन, म एकदम खुसी छु। पहिलोचोटि मिडियामा यसरी आफ्नो कुराहरू राख्न पाएको छु, यो नै मेरो लागि अहोभाग्य हो। त्यो सँगसँगै अब भोलिको दिनमा जस्तो मलाई जुन किसिमले हेरिरहनु भएको छ मेरा शुभचिन्तकहरूले, भोलिको दिनमा मैले उहाँहरूको लागि गर्नुपर्ने दायित्वहरू आजभन्दा भोलि गर्दै थपिँदै गइरहेको अवस्था छ।
हजुर
त्यस कारणले म चाहिँ अब अझै पनि यस क्षेत्रमा स्पेसल्ली मलाई चाहिँ अहिले गीत सङ्गीतबाट धेरैले चिन्नुहुन्छ गर्दाखेरि अब एउटा काँधमा जिम्मेवारी थपिएको छ। गर्दाखेरि म अझै पनि भोलिको दिनमा मैले कसरी उहाँहरूलाई खुसी राख्ने, कसरी आफ्नो जुन केही गर्न सक्छ भन्ने जुन उहाँहरूले विश्वास गरेर मलाई जुन हौसला दिनुभएको छ, त्यो विश्वासलाई मैले कसरी टिकाउन सक्ने भन्ने बारेमा एकदमै म त्यो बारेमा एकदमै कटिबद्ध छु।
हजुर हजुर,
हजुर
पक्कै पनि उहाँले भनिसक्नु भएको छ, उहाँले गर्नुपर्ने कामहरू साँच्ची नै थपिँदै गएको छ। जब केही काम सुरु गरेपछि झन् झन् थपिँदै जाने हो त्यसमाथि, र सबैजनाको माया, हौसला, साथ र सपोर्टले गर्दाखेरि उहाँ यहाँसम्म आइपुग्नु भएको छ। तपाईँहरूको साथ र सपोर्ट अझै पनि पाउनुभएको खण्डमा उहाँ अगाडि बढ्नु नै हुनेछ। र आजको यो बसाइबाट लगभग हामीले बिदा माग्नुपर्ने समय पनि भइसकेको छ। एकदमै धेरै आभारी छु यहाँहरूप्रति, यहाँहरू सम्पूर्णप्रति, साथसाथै आदरणीय दाईप्रति पनि। र अन्तिममा एउटा नेपाली गीत तपाईँहरूबाट सुन्न चाहन्छौँ हामी। तपाईँको आफ्नै सृजना पनि रहेको छ, दुईवटा दुईवटा गीत रहेको छ, गाउँ चिनारी साथसाथै बोली फुटेन, र साथसाथै अन्य गीतहरू पनि तपाईँलाई धेरै नै मनपर्ने नेपाली सङ्गीत जगतमा भएको गीतहरू धेरै नै छन् होला, कुनै एउटा गीत सुनाइदिनुहोस् न अन्तिममा।
हजुर, अब मैले पहिला पनि भनेको छु, म एकदमै सङ्गीतको ठुलो शुभचिन्तक। मलाई हरेक किसिमको गीत सङ्गीतहरू मनपर्छ।
हजुर,
विशेष गरी म चाहिँ लोकदोहोरी बेसको गीतहरू बढी सुन्न र गाउन रुचाउँछु। त्यस कारणले मेरा सृजनाहरू पनि बढी लोकसङ्गीत बेसमा नै हुने गर्छन्। गर्दाखेरि मैले यसरी यहाँको अनलाइन यहाँको मिडियाबाट मैले यसरी आफ्नो प्रस्तुतिहरू दिइरहँदाखेरि, आफ्नो कुराहरू राखिरहँदाखेरि पक्कै पनि मैले आफ्नै सृजनाहरूलाई नै अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ।
पक्कै पनि।
राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर मैले आफ्नै सृजनाहरूलाई नै स्थान दिनुपर्छ जस्तो लाग्छ। गर्दाखेरि म बोली फुटेन एउटा एक लाइन गाउन चाहन्छु।
कृपया, प्लिज।
यो गीतमा चाहिँ आदरणीय राजु गुरुङ र शर्मिला गुरुङले गाउनुभएको थियो भने यसमा सङ्गीत बीबी अनुरागीज्यूले गर्नुभएको थियो र यो गीतमा म आफैले मोडलिङ पनि गरेको छु। मलाई रजनी गुरुङ बहिनीले साथ दिनुभएको थियो। त्यसको थोरै अंश गाउन चाहन्छु।
कृपया।
तिम्रो घरको बाटो नि कहिले टुटेन, बोलाउँ भन्छु मायालाई बोली फुटेन, तिम्रो घरको बाटो नि कहिले टुटेन, बोलाउँ भन्छु मायालाई बोली फुटेन, बोलाउँ भन्छु मायालाई बोली फुटेन। यसैलाई झ्याउरेमा पनि छिटोमा पनि गाइएको छ।
ए हजुर हजुर
तिम्रो घरको बाटो नि कहिले टुटेन, बोलाउँ भन्छु मायालाई बोली फुटेन, तिम्रो घरको बाटो नि कहिले टुटेन, बोलाउँ भन्छु मायालाई बोली फुटेन, बोलाउँ भन्छु मायालाई बोली फुटेन। हजुर, यो गीत मलाई चाहिँ एउटा गीतकारको रूपमा, एउटा सङ्गीत प्रेमीको रूपमा अलिकति हाइलाइट गराएको, अलिकति चिनाएको, विशेष गरी मेरो गुरुङ समुदायभित्र अलिकति चिनाएको ngolsio मारा गीत मैले दुई लाइन गाउनै पर्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर, कृपया प्लिज, हामी त सुन्न तयार छौँ।
यो गीत चाहिँ मलाई एकदमै हजुर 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 हजुर।
हजुर
हे ngolsio मारा होए होए ngolo मारा, nge माया क्योलाई पिस्यो त मिनो सारा, nge माया क्योलाई पिस्यो त मिनो सारा। हजुर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। साँच्ची नै हामीले एकछिन चाहिँ गुरुङ समुदायतिरै छौँ कि जस्तो पनि फिल गराउनु भयो। एकदमै धेरै कुराहरू पनि थाहा पाउने मौका पाएँ तपाईँको, र पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई पनि धेरै कुराहरू थाहा पाउनुभयो होला र उहाँको प्रतिभाहरू पनि देखिसक्नु भएको छ। कति कुराहरू तपाईँहरूलाई अझै पनि युट्युबमा खोज्न सक्नुहुनेछ। म फेरि पनि उहाँको सृजनालाई एकचोटि दोहोऱ्याउन चाहन्छु। भोलि फुटेन, गाउँ चिनारी, ए ngolsio मारा र साथमा आएर अहिले पूर्णिमाको जुन, यो युट्युब च्यानलमा सबै उपलब्ध भएको गीतहरू भएकोले तपाईँहरूले खोजी खोजी सुन्न सक्नुहुनेछ। र यदि तपाईँको सृजना, उहाँको सृजनाहरू तपाईँहरूलाई मनपर्छ भने पनि उहाँसँग कन्ट्याक्ट गरेर अझै धेरै तपाईँहरूले पनि उहाँको गीतहरू पनि गुनगुनाउन साथै गाउन रेकर्ड गर्न पनि सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट लगभग हामीले बिदा माग्ने समय भइसकेको छ। यतिन्जेलसम्म साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद र विशेष धन्यवाद यहाँलाई। साथसाथै आज मेरो सानो रिक्वेस्टलाई तपाईँले सहर्ष स्वीकार गरेर यो गुरुङ ड्रेसमा नै आइदिनु भएको छ, एकदमै धेरै खुसी छु र तपाईँको आगामी दिनहरू पनि अझै उत्तरोत्तर प्रगतिको कामना र अर्को भेट पनि पक्कै पनि हामीले अर्को गीतको रिलिज पनि हामी गर्न पाऊँ, यो नै हामीले विश्वास र आशा राखेको छु दाइ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरूको सम्पूर्ण अनलाइन रेडियो गोर्खालीको टिमप्रति म एकदमै नतमस्तक छु। जुन अवसर दिनुभएको छ यहाँहरूले, म एकदमै एक्साइटेड भएर पनि आएको थिएँ। सायद मैले आफ्नो कुराहरू राख्ने क्रममा विभिन्न कमजोरीहरू भए पनि म बोलीको क्रममा विभिन्न मेरा कमजोरीहरू पनि यहाँले औल्याइदिनु हुनेछ भन्ने पनि आशा गरेको छु। र मैले यसरी यहाँ तपाईँको मिडियाबाट बोलिरहँदाखेरि मैले प्रवासमा होस् या स्वदेशबाट होस्, मलाई यस क्षेत्रमा लाग्नको निम्ति एकदमै हौसला दिनुहुने अग्रजहरूलाई मैले सम्झनै पर्छ।
हजुर
गर्दाखेरि सबैलाई पर्सनल्ली सम्झन नसके तापनि दक्षिण कोरियामा मलाई एकदमै यस क्षेत्रमा प्रेरित गर्नुहुने आदरणीय अग्रजहरू तमुदी दक्षिण कोरियाका एकदमै मेरो अग्रजहरू हुनुहुन्छ। त्यस्तै कास्की परिवार दक्षिण कोरियाका अग्रजहरू, त्यस्तै गरी लोकदोहोरी प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान दक्षिण कोरियाका विभिन्न पदाधिकारी साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई जुन मलाई हौसला दिइरहनु भएको छ, यहाँहरू जस्तो मिडियाहरूले जुन किसिमको प्रेरणा दिइरहनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र मलाई जुन सानैदेखि के गर्न सक्छौ तिमीले यस क्षेत्रमा भनेर जुन हौसला दिइरहनुहुन्थ्यो, सबैलाई मैले तपाईँको मिडियाबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस सुनौलो अवसर जुराइदिनु भएकोमा पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हजुर दर्शक, यहाँहरूले भर्खर मात्रै देखिसक्नु भएको छ आजको यस कार्यक्रमको विशेष व्यक्ति, उहाँ गायक सर्जक साथसाथै मोडलिङको क्षेत्रमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ पूरन गुरुङज्यूसँगको कुराकानीहरू हेरिसक्नु भएको छ। के कस्तो लाग्यो हाम्रो कार्यक्रम, तपाईँहरूले हामीलाई प्रतिक्रिया पनि गर्न सक्नुहुनेछ र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र यति भन्दै आज कार्यक्रमबाट म सोनाम साथसाथै हाम्रो सम्पूर्ण युनिट नै तपाईँहरूबाट बिदा चाहन्छु। आगामी दिनमा पनि तपाईँहरू समक्ष यसरी आउने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते, साथसाथै आफ्नो ख्याल गर्नुहोला।